हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा 2079 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा जिम गर्न जान्छु भनेर घरबाट निस्किएको छोरा एकाएक सम्पर्कविहीन भएको एउटा घटना रहेछ पोखराको हेम्जामा। अहिले हेम्जादेखि पोखरा म भएको ठाउँसम्म आउनु भएको छ। म यता छु र उहाँ भन्दै हुनुहुन्छ 3 वर्ष पुरा भएर 4 वर्ष लाग्न थाल्यो मेरो छोरा हराएको। फोटो यहाँ छ। उहाँ घरबाट जिम गर्न भनेर निस्किनु भएको रहेछ र कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो नभएर परिवार पीडामा छ, कतै छोरा छ कि कतै आउँछ कि भन्ने आशा बोकेर अहिले उहाँ आमा मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको नाम?
नमस्कार। मेरो पूर्णमाया रोका।
पूर्णमाया रोकाया, घर पोखरा हेम्जा।
हजुर, हेम्जा पोखरा।
पहिलेदेखि हेम्जा?
पहिल्यैदेखि हेम्जा। मेरो बिहारको त्यहीँ बाजे नि त्यहीँ बिहा उ गर्नुभएको अरे। बुढा बाजे त यता मुस्ताङ चोक हुनुहुन्थ्यो अरे।
हजुरको छोराको नाम?
लक्ष्मण रोका हो यो बोलाउने नाम, चिनाको नाम चन्द्रबहादुर रोका हो।
लक्ष्मण रोकाया। लक्ष्मण रोकाया बोलाउने नाम। अनि हराएको 4 वर्ष हुन थाल्यो सालले।
बोलाउने सालले 3 वर्ष पुरेको।
सम्झिनुहुन्छ छोरा हराएको दिन? सम्झिनुहुन्छ?
सम्झिन्छु, घरिघरि सम्झिन्छु। यो ठुलो बाढी आएको थियो त्यो हिँड्ने दिनमा पनि पानी आउँदा रातभरि निद्रा लाग्दैन कि फलाना ठाउँ छ भने खबर पाए हुन्थ्यो कि भने छैन अरे यस्तो भएको भनेर सूचना दिने मान्छे पाए हुन्थ्यो। बाबु यस्तो तडपिएर त कसैलाई नि बच्न नपरोस्।
कति वर्षको छोरा आमा? कति वर्षको?
37 वर्षको, 42 सालले बिहा भएको, नाति 15 वर्षको भएछ अहिले, नातिनी 3 पुरा 4 लाग्छ।
37 वर्ष। विवाह भएको थियो?
बिहा भएको थियो, नाति 15 वर्षको भएछ।
केही भन्न चाहनुहुन्छ छोरालाई? भन्नुहोस्।
कतै छ भने पनि यहाँ छु भनेर आइदियो हुन्थ्यो। कसैले कतै मारेर कतै लगेर फालेको, कसैले केही सूचना पाएको भए पनि भनिदिएदेखि त्यसलाई ठुलो धर्म हुन्थ्यो, ठुलो धर्म हुन्थ्यो। यस्तो तडपिन जस्तो अपराध केही रहन्छ कि सास कि लास, दुई थोक एक थोक पाएपछि त यस्तो लासै भयो भने क्या त भाग्य यस्तै रहेछ तेरो मेरो भन्दा, सास पाए नि रहेछ भन्दा केही पनि भएन। अब जितबहादुर रोका हो,
श्रीमानको नाम? छोरा हराउने छोराको नाम?
हराउँछु बोलाउन चन्द्रबहादुर रोका हो।
बोलाउने नाम? चन्द्रबहादुर रोकाया सम्पर्कविहीन भएको 4 वर्ष भयो। पोखराबाट सम्पर्कविहीन, उहाँ पोखराबाटै सम्पर्कविहीन, उहाँको आजका दिनसम्म अत्तो पत्तो छैन।
बुवालाई क्यान्सर भएछ,
उहाँलाई जन्म दिने बुवा अहिले क्यान्सर जस्तो एउटा रोगसँग लड्दै हुनुहुन्छ। म उहाँलाई चाँडै सन्चो होस्, म शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। एउटा परिवार पीडामा छ, एउटा परिवार चिन्तामा छ, एउटा आमाले कति चिजलाई सहने, एउटा एकातिर छोरा हराउँदाको पीडा, एकातिर श्रीमान बिरामी हुँदाको पीडा, यी पीडाहरूलाई मनभरि राखेर सङ्घर्ष गर्ने महान आमालाई म सम्मान गर्छु। यस्ता आमाहरू समाजका भगवान हुन्, देवी हुन्। यस्ता आमाहरूलाई कसैले नरौँ। यदि कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने आइदिनुहोस्। रोकाया सर उमेरले 35-37 वर्षको पुग्नुभयो। यदि परिवारमा कसैसँग मन 37 वर्षमा, अहिले 41 वर्षको पुग्न थाल्नुभयो, 40 वर्षको पुग्न थाल्नुभयो, परिवारसँग कसैसँग चित्त नबुझेको भए, अप्ठ्यारो भएको भए भने भन्नुहोस्।
37 वर्षमा हराएको, अहिले 40 वर्ष।
र यसरी जोसँग जे भए पनि जन्म दिने आमासँग त केही हुनुपर्ने थिएन। त्यस कारणले आमाले जान्नु भएन होला, दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, एउटा सन्तानका लागि जीवनका अनेकन पाटाहरूमा मेहनत गर्नुभयो। अहिले जीवनको बिस्तारै उमेर घर्किँदैछ, सन्तानको यादले उहाँलाई सताउँदैछ। एकातिर श्रीमान क्यान्सर रोगसँग लड्दै गर्दाको पीडा, एकातिर छोरा हराउँदाको पीडा, सायद यही पीडाले तपाईँको आमाको जीवन चल्दैछ। सायद यही चिजले आमालाई पीडा दिनेछ र सायद भोलि आमालाई नै कुनै केही समस्या भयो भने परिवारमा हेरिदिने को? तपाईँ परिवारको गौरव हो, इज्जत हो। आउनुहोस्, बस्नुहोस्, म यही कामना गर्छु, आग्रह गर्छु। यहीँ यदि कसैले कहीँ कतै कुनै अवस्थामा उहाँलाई देखेको छ, भेटेको छ, कहीँ उहाँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।